पर्दा टिभी डिजिटल दुनियाँ।
सके जस्तो लाग्यो?
मैले त आफ्नो बेस्ट दिएकै छ। अब आज यो फर्स्ट सो थियो अनि त्यसपछि लाइक अडियन्सबाट पनि एकदमै राम्रो फिडब्याक आउँछ भन्ने आशा छ।
अह। ओके, तपाईँले त सबैलाई रुवाउनु भएछ, आफै चाहिँ इमोसनल हुनुभयो कि भएन?
म पनि लाइक आमा भन्ने सिनमा रोएँ। त्यो सिन चाहिँ त्यो नाइ नभन्नु ल फाइभकै सेन्ट्रल सिन एकदमै रुवाउने सिन जस्तै।
ओके प्रियङ्का, त्यो सिनले सबैलाई रुवाउनु भयो, तपाईँ पनि इमोसनल भइरहनु भएको छ। खासमा त्यो सिनले किन सबैलाई टच गरे होला?
एकदमै मन पऱ्यो।
I think त्यो सिन फर्स्ट अफ अल आफैमा it's very beautiful scene because तपाईँले जब जब आमालाई सम्बोधन गर्नुहुन्छ या आफ्नो आमासँग रिलेटेड कुनै पनि कुरा गर्दाखेरि अलरेडी भावुक हुन्छन् मान्छे, किनभने that's a very heavy word.
पहिला पहिलाभन्दा पनि अझ अघि नै खारिँदैछ, अझ खारिएछ भन्ने लाग्यो, खुसी लाग्यो। कुरामा हुन्छ। म्याच्योर्ड भयो।
र त्यो सिनमा चाहिँ एउटा आमा र छोरीको एउटा सानो मोमेन्ट हो त्यो मुभीमा।
एक्टिङ गर्दाखेरि पहिलाभन्दा अझ म्याच्योर्ड हुँदै गएछ, खुसी लाग्यो।
र त्यो सिन गर्ने बेलामा पनि हामी एकदम इमोसनल भएको थियौँ।
फिल्म हेर्दाखेरि रुन मन लाग्यो।
त्यो सिनको बेला पनि मैले विकास दादालाई रिक्वेस्ट गरेको थिएँ, यो वान सिन वान सट गरौँ, भोलि पछि कटिङ गर्नु पऱ्यो भने फेरि होल थिङ गरौँ त ब्रेक गरेर नगरौँ इमोसनलाई भनेर।
यो पार्ट भन्दा छोयो भित्र।
सो त्यो वेमा हामीले प्रिपेयर गराएको थियौँ सिन पनि। सो त्यसैले होला सायद त्यो इमोसन, त्यो एक्सप्रेसन, त्यो सिन गर्दाखेरि त्यो एकदमै रियल थियो क्या, त्यो जुन तपाईँहरूले पर्दामा देख्नुहुन्छ। र सायद त्यसैले होला आँसु थामिँदैन त्यो सिनमा चाहिँ, म पनि रोक्थेँ।
अनुभव, तपाईँ पनि इमोसनल हुनुभयो पक्कै पनि।
हजुर, म त्यो नाइ नभन्नु टूमा मेरो मर्ने सिन छ नि, हो त्योभन्दा यो आमा पार्टमा धेरै रोएँ।
के सम्झेर रुनुभयो तपाईँ?
अब त्यो हेर्दाखेरि चाहिँ होइन, आमाले हामीलाई दिने माया होइन, दिने माया धेरै माया गर्नुहुन्छ नि त होइन। अनि त्यो माया उहाँले उसलाई दिनुभएको छ होइन, देखाउनु भएको छ मुभीमा होइन। अनि हाम्रो आमाले पनि त्यस्तै नै गर्नुहुन्छ, हामीलाई धेरै माया गर्नुहुन्छ होइन। अनि त्यही भएर म
ओके प्रियङ्का, समग्रमा 2देखि जोडिनु भएको छ, 5सम्म आउँदाखेरि यो फिल्मलाई कसरी जजमेन्ट गर्नुहुन्छ?
विकास दाईको काम,
म एज अ अडियन्स भन्छु अहिले चाहिँ, not as a character, because as a character या फिल्मको फ्यामिलीको वेमा त अब पक्कै पनि हरेक फिल्म स्पेसल छ मेरो लागि, नाइ नभन्नु एन्टायर सिरिज जति पनि मैले गरेँ। तर as a audience point of view म आज हलमा बसेर हेर्दा मैले जुन वरिपरिको रियाक्सनहरू देख्दाखेरि चाहिँ I think यो सिरिजकै सबैभन्दा उत्कृष्ट फिल्म हो यो विकास दाइले बनाउनु भएकोमा 1 2 3 4 5सम्ममै।
इलाममा एकदमै राम्रो छ
यसपछिको सबैभन्दा स्ट्रङ लागेको मलाई 2 हो। अस्ति यो फिल्म बन्नु अगाडिसम्म मेरो अल टाइम फेभरेट नाइ नभन्नु 2 थियो, because त्यसले जुन प्रकारले दर्शकलाई बाँध्छ, जुन प्रकारले त्यो इमोसन्सलाई एउटा अर्को हाइटमा पुऱ्याउँछ, त्यही काम यो फिल्मले पनि गर्छ। धेरैजनाले नाइ नभन्नु ल 2को फिल आउँछ भन्छ यो मुभीमा, त्यो ओभरअल त्यो थिम, त्यो खिच्ने तरिका, जुन प्रकारले यसले मोमेन्टम पक्रिन्छ। सो यो चाहिँ अब मैले एज अ अडियन्स भनिरहेको छु, सो पक्कै पनि अडियन्सले हेर्नु भएपछि यहाँहरूले पनि यो कुरामा दुईमत दिनुहुन्छ होला। यो चाहिँ मैले अनबायस्ड भएर बनाएको हो। सो सिरिजकै सबैभन्दा राम्रो फिल्म छ सायद यो। सेड्रिनालाई देख्नुहुन्छ, she is a new actor, उसको फर्स्ट फिल्म हो, तर यति राम्रो काम गरेको छ उसले। र उसलाई मेरो छोरीको भूमिकामा देख्नुहुन्छ। धेरै सिन्स छ सेड्रिनाको मसँग, र उसँग काम गर्न एकदमै सजिलो भयो। त्यसैले पनि होला सायद हाम्रो केमिस्ट्री यति म्याच भएको, मान्छे यति रुनुभयो हाम्रो सिनहरूमा, सायद त्यसले गर्दा होला। किन काम गर्न सहज भएपछि र अनेस्ट एक्टरसँग काम गर्दा जहिले पनि राम्रो हुन्छ। अब उसको त के भन्नु, ऊ एकदमै अनेस्ट एक्टर, एकदमै इमान्दार एक्टर। उसँग त मैले धेरै 5वटा फिल्म गरिसकेँ होइन, अझै अब धेरै गर्दै पनि जान्छु पक्कै पनि। सो एकदम राम्रो टिम, राम्रो फिलिङ्स, गुड भाइब्स भएको टिमले मुभी बनाउँदाखेरि जहिले पनि राम्रो हुन्छ क्या।
ओके सडिना, तपाईँहरूको कति धेरै इमोसनल सिन छ, कति धेरै आँसु झार्नुपर्ने सिन छ होइन, त्यसमा चाहिँ तपाईँ बाई हार्ट आँसु आएको थियो अथवा केही त्यस्तो ग्लिसरिनहरू युज गर्नुभएको थियो?
प्रतीक्रिया दिनु कस्तो बनेको छ?
त्यो लाइक प्रियङ्का दिदीसँग गरेको सिन चाहिँ सबै रियल नै हो आँसु।
मलाई चाहिँ 2, 3, 4 भन्दा पनि यो अझै राम्रो
अनि त्यसपछि अरू सिन चाहिँ
ओके, के सम्झेर त्यतिखेर चाहिँ के सम्झेर रुनु भएको थियो तपाईँ?
कराइदिन्थेँ नि त उसलाई,
कसरी?
चिमाटेर।
ए ओके,
घरि चिमाटिदिन्थेँ, घरि कराइदिन्थेँ, अनि ऊ साँच्चीकै डराउँथ्यो अनि रुन्थेन। बट then पछि I told her it's only for the scene र I am sure you know it now, कति राम्रो देखाएको छ। When you cry for real, जुन उसले यत्रो सानो एजमा अहिले गर्न सक्दैन, उसको फर्स्ट मुभी पनि हो, सो I think उसले त्यो वेमा रिलेट गर्न सक्दैन। But now I am sure she knows कि रियलमा रुँदाखेरि चाहिँ लाइक त्यो इमोसन एकदम रिलेटेबल हुन्छ क्या। सो म पनि ग्लिसरिन युज गर्दिनँ, सो that's why I know. र उसले पनि गरेन धेरै जस्तो मसँगको सिनहरूमा, अनि त्यो देखिन्छ I think. तर उसलाई रुवाउँथेँ म चिमाटेर त्यो
thank you so much, congratulation.
सेरिनाले एकदमै राम्रो काम गर्नुभएको छ। अनुभव त्यो सिरिज वाइज एकदमै क्युट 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 अनि एकदमै राम्रो काम गर्नुभएको छ। प्रियङ्काले सबैले रुवाउन सफल हुनुभएको छ। केकी, स्वस्तिमा, त्यसै गरी नृत्य दिदीको छोटो भए पनि मिठो छ। दिलीप रायमाझी दाईको पनि उत्कृष्ट छ। सम्पूर्ण टिमलाई एकदम ब्लकबस्टर होस् भन्ने शुभकामना। अन्त्यमा फ्यानहरूलाई के भन्नुहुन्छ?
Thank you. फ्यानहरूलाई हलमा गएर नाइ नभन्नुलाई हेरिदिनु होला। अनि त्यसपछि यो फिल्म चाहिँ एक्चुली मदर डटरको अनि त्यसपछि दुईजना लाइक फ्रेन्ड्सको एकदमै राम्रो बन्डिङ र केमिस्ट्री छ। अनि त्यसपछि यो फिल्म हेरेर चाहिँ हाम्रो लाइक मामु छोरो बन्डको चाहिँ हाम्रो मामुले हामीलाई कति माया गर्छन्छ भनेर यो फिल्मले बुझाउँछ। अनि नेपालको ब्युटिनेस पनि इलाम अनि त्यसपछि सालबारीहरू त्यस्तो ठाउँलाई नेपालको ब्युटिनेसलाई एक्सपोज गर्छ।
Thank you so much. सर्टकटमा प्रियङ्का।
धेरै जस्तो कुरा सेजिनाले भनि नै हाल्यो, तर पक्कै पनि उसले भने जस्तै रिलेसन्सको डेप्थ बुझ्नको लागि चाहिँ यो फिल्म पक्कै पनि हेर्नु होला। र उसले मेन फोकस गरे जस्तो एउटा पेरेन्टको भनौँ न, एउटा आमा र छोरीको रिलेसनलाई एकदम राम्रो देखाइएको छ कि कतिचोटि समटाइम्स एउटा तपाईँ आमा भइसकेपछि कस्तो दुःखमा पनि तपाईँले एक्टिङ गर्नुपर्छ क्या छोराछोरीको लागि, केही हुँदैन सबै ठिक छ भनेर जस्तो सानो सानो इमोसन्सलाई क्यास गरेको छ यो फिल्ममा। सो पक्कै पनि if you're a family person र इभन if you're not, भविष्यमा त फ्यामिली पर्सन भइ नै हाल्नुहुन्छ होइन, त्यसैले सबैजनाले यो फिल्म चाहिँ हेर्न आउनुहोस्। It's a full family movie जहाँ हरेक इमोसनलाई हामीले एक्सप्लोर गरेका छौँ, यहाँले पक्कै पनि इन्जोय गर्नुहुन्छ।
ओके, अनुभव अन्त्यमा के भन्नुहुन्छ?
हाम्रो मुभी धेरै राम्रो बनेको छ होइन, अनि त्यसपछि रिलिज भइसकेको छ अफकोर्स होइन, अनि हेर्न जानु होला। अनि don't forget to bring your handkerchief, किनकि यहाँ धेरै इमोसनल सिन्सहरू छन् होइन। अनि त्यसपछि आफ्नो आमालाई लिएर आउनु होला यो मुभी।
लास्टमा एउटा क्वेसन के मेरो है, लास्टमा दुईजनालाई, त्यो सिनेमामा दुईजनाको बहुत त्यो प्रेम भएको देखाइएको छ होइन, कतिपयले चाहिँ बालबालिकामा यस्तो प्रेम हुन्छ र भनेको छ, रियल लाइफमा त्यो फिलिङ्स आउनु थालेको छ अनुभव?
रियल फिलिङ्स रियल लाइफमा त त्यस्तो त आउँदैन, आएको छैन अहिलेसम्म।
रियल लाइफमा आएको छैन अहिलेसम्म।
ऊ कहाँको म कहाँको।
होइन, ऊ दुईजना भनेको अरू बेलामा आफ्नो हुन्छ नि कलेज स्कुलमा बोर्डिङतिर कसैलाई देख्दाखेरि त्यो एट्र्याक्सन।
Actually we are just a kid होइन, अनि अहिले हामी सानो नै छौँ। यो मुभीमा लभ गरेका छौँ भने रियल लाइफमा त गरेन होइन, it's just a movie. अब जस्तै 902मा होइन म मरेको छु, रियल लाइफमा त मरेको छैन होइन, म अहिले जिउँदै नै छु, जिउँदै नै छु होइन, अनि त्यस जिउँदै नै छु। अनि now we are just a kid, we are just a kids होइन। अनि त्यही भएर सानो बेलामा चाहिँ हामी यो गर्दैनौँ।
लभ गर्नु हुँदैन भन न।
यो जस्तो दर्शकहरूले प्रतिक्रिया दिइरहनु भएको छ नि, बच्चाहरू पनि लभ हुन्छ र फिल्मले देखाइरहेको छ भन्नुहुन्छ, ती दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? फिल्म मात्र हो?
It's just a movie.
Okay Sedrina,
Like we are too small for these things. And yeah, it's just a movie, just for entertainment.
Okay, thank you.
हस्, thank you.
आज आमाहरू रुने दिन जस्तो छ।
They are very good.
एकदम खुसी हुनुहुन्छ। ओके, एकदम यहाँ इमोसनल वातावरण भइरहेको छ।
तिमी मेरो जीवनमा राम बनेर आयो भने त्यतिखेर म
चस्मा लगाएर कति आँखा लाग्छ है, कसरी देख्दैन भित्रको फिलिङहरू।
चस्मा खोलिदिनुहोस् न त। एकछिन खोल्दा हुन्छ, सुनिहाल जस्तो छ आँखा।
त्यस्तै भन्नु पर्यो।
Okay, thank you so much सबैजनालाई।
अनि त्यसपछि हाम्रो मुभी रिलिज भइसकेको छ होइन, धेरै राम्रो भएको छ हाम्रो मुभी। यो मैले खेलेर भनेर राम्रो भएको छैन, सबैले यहाँ सबैले मैले फिडब्याक पाइसकेको छु, राम्रो छ, राम्रो छ, धेरै राम्रो छ।
के
अनुप दाई पनि रुनुभयो तिनचोटि होइन, अनुप दाई पनि रुनुभयो, म पनि रोएँ, ममा पनि रुनुभयो। ऊ चाहिँ म रुँदाखेरि ऊ हाँस्थ्यो, मुसु मुसु हाँस्थ्यो, यतिकै हाँस्थ्यो होइन। अनि हाम्रो मुभी रिलिज हुँदैछ, हाम्रो मुभी हेर्नुको लागि नाइ नभन्नु।
एउटा ठुलो रोल गरेको भन्दा पनि नि भित्रबाट एउटा फिलिङ्स भनेको साइकोलोजिकल फिलिङ्स भनेको के हुन्छ भनेर मैले किताबमा मात्रै पढेको थिएँ कि आज अहिले मैले I realize by myself, मैले आफू चाहिँ फिलिङ गरेँ हो रहेछ। मैले साइकोलोजीमा पढ्दाखेरि मैले बिरामीहरूलाई भन्दा भन्थेँ होइन, ए यो साइकोलोजी त्यसो गर्नु हुँदैन, यो एउटा भनेर जुन मैले मेडिकलमा पढेँ नि, तर आज चाहिँ मैले आफैमा गर्दाखेरि मैले I can't control myself के। ओहो, अब त्यस्तो कि बहिनी पनि सानो नानी, भाइले बहिनीले अनुभवलाई त मैले पनि सानैदेखि चिनेको होइन। अब यी दुईजनाको फिलिङ्सहरू देख्दाखेरि नि के भन्ने, अब त्यो म त्यसैमा डुबेँ। अब त्यसमाथि छोरी होइन, छोरी हुँदाखेरि त त्यसै पनि रुने मान्छे, झन् अब त्यसमा त्यो हुँदाखेरि त म त I can't. त्यही भएर यो फिल्म चाहिँ मलाई सबभन्दा अहिलेसम्ममा होइन 1 1 2 3 4 5 सम्ममा सबभन्दा राम्रो लाग्यो होइन। त्यही भएर अब यो फिल्म बनाउने यहाँ सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद र फिल्मको नाइन भन्नु उसको लागि सही दिन मनाउनु हेर्न चाहन्छु। र साथसाथै अब मेरो छोरीको पनि प्रगति आमा बनेको छ, साँच्चीकै आमा बनाएर देखाओस् भने म I'm so happy होइन। म जब भइ नै रहन्छु I'm a doctor, मैले भने उसलाई अह तिमी छिटो हुनुपर्छ भने म चाहिँ ग्रान्ड ममहरू हुन पाऊँ भनेर I'm so happy. Thank you so much.
Film भन्ने थाहा हो तिमीलाई, तर पनि हाम्रो आँखाबाट किन आँसु आयो, मन
धेरै
लाइक थाहा दिएर आइदिनु होला।
र सेटिना र अनुभव एउटा बाल कलाकार होइन, अब्बल कलाकार।
कन्ट्रोलै गर्न सकिरहेको छैन अलिअलि होइन। आफ्नो छोराले काम गरेको राम्रो छ, फुचीले एकदम राम्रो गरेको छ।
सेटिनालाई त मलाई अहिले पनि आँखामा वरिपरि
अब अनुभव त 9 नम्बरको ब्रान्ड नै हो, यहाँसम्म आउँदाखेरि अनुभवको पर्फर्मेन्स अनि समग्र फिल्म कस्तो पाउनुभयो?
जस्तो अब यिनीहरू
उसले अझै मेहनत गरेको छ, यो फिल्ममा एकदमै धेरै मेहनत गरेको छ। अनुभवले पनि, अनि फुचीले पनि होइन, हामी सबै टिमले नै मेहनत गरेको छ। सो त्यसको रिजल्ट चाहिँ एकदम राम्रो आउँछ जस्तो लाग्छ मलाई होइन।
तर फर्स्ट हाफभन्दा सेकेन्ड हाफ चाहिँ एकदमै
एकदमै मन छोप्ने पार्ट चाहिँ के थियो तपाईँको?
आमा छोरीको छ नि, आमा एउटा सन्तानलाई पाउँदाखेरि कस्तो फिल हुन्छ होइन, मैले आफूले आफ्नै सेजिना एज अ रियल सोच्दाखेरि पनि एकदमै राम्रो गरेर हरेक आमा बाउको पनि एकदमै राम्रो
डिरेक्टरको काम पनि सफल भयो मान्नु पर्यो होइन?
अब आँखाबाट आँसु आउन डिरेक्टरको सफलता हो नि त।
धेरै धेरै धन्यवाद। अनुभव जस्तो छोरा जन्माउनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीले। काजल पुरै लतपत्ती छ, किन?
म चस्मा खोल्दिनँ है प्लिज। गाजल लतपत्तीको छ होइन, टचअप पनि गर्नु पाएको छैन, अनि स्वर पनि भाँच्यो कि त्यो यस्तो गर्दा गर्दै। हुन त विकास दाईको फिल्ममा रुनुपर्छ थाहा छ, किन विकास दाईको फिल्मको जनरा नै त्यो छ। त्यस कारणले गर्दा मलाई के लाग्यो भने यसपालि मैले चाहिँ 2 पछि 5मा एकदम धेरै रोएँ। यो 5मा 2 पछि
के केले टच गर्यो? किनभने हामी पनि इमोसनल भयौँ, रोयौँ होइन?
त्यो माया भन्ने कुरा नि, त्यो शब्द त्यसलाई वर्णन गर्न सकिँदैन एउटा त्यो। र आमाको कुरा, आमा छैन, आमा नहुने मान्छे झन् धेरै टच हुन्छ त्यो कुरा। र सबभन्दा ठुलो कुरा चाहिँ फिल्मको पकड राम्रो छ विकास दाईको। फर्स्ट हाफभन्दा सेकेन्ड हाफ त एक्सिलेन्टै छ।
ओके, कलाकारलाई कसरी जजमेन्ट गर्नुहुन्छ? तपाईँकै धेरै कलाकारहरू छन्, दुईजना मुख्य बाल कलाकारहरू हुनुहुन्छ होइन?
अनुभव र सेटिनालाई म अब नेपाली चलचित्रले वास्तवमै बाल कलाकार होइन कि एउटा अब्बल कलाकार पाएको छ, त्यो मलाई फिल भयो। र प्रियङ्काको त्यो रुने त्यो एक्टिङ छ नि, त्यसले त घायलै बनाइदियो। विकास दाई गुड जब। म विकास दाईलाई एकदमै एकदमै धेरै दाईलाई पहिलादेखि नै मानेको हो, यसपालि यो फिल्मले झन् धेरै माने।
Okay, thank you so much. कलाकार
एकदमै राम्रो लाग्यो र एकदमै रुवायो पनि, एकदमै राम्रो छ।
अब तपाईँले कस्तो हेर्नुभएको छ यो फिल्मबारे केही भन्नु बाँकी? अहिलेसम्मको सिरिजमध्ये 5सम्म आइपुग्यो, के फरक पाउनुभयो?
मेकिङ वाइज एकदमै धेरै फरक छ, प्लस एकदमै राम्रो हुँदै गइरहेको छ। 1देखि अहिलेसम्म आइपुग्दाखेरि होइन, एभ्रिथिङ एकदमै राम्रो भइरहेको छ। र 5 चाहिँ मैले सोचेको भन्दा पनि धेरै राम्रो छ।
एकदम इमोसनल हामी सबै के कुराले चाहिँ टच गर्यो?
हजुर, एकदमै। मलाई त फुच्चीको कामले पनि एकदमै, सेट्रिनाको कामले पनि एकदमै टच गर्यो होइन। मैले एक्सपेक्ट पनि गरेको थिइनँ उसले यति राम्रो काम गर्छ भनेर, एकदमै राम्रो काम गरेको छ उसले। र अनुभव, प्रियङ्का दी, केके दी, स्वस्तिमा, उहाँहरूको कुरै गर्नु पर्दैन, उहाँहरू लिटरली नै एकदमै राम्रो एक्टर्सहरू हुनुहुन्छ होइन। तर यो न्यू कमरमा चाहिँ उसको काम एकदम राम्रो छ।
ओके, डिरेक्टर साहब विकास आचार्य दाई, त्यसै गरी मुस्कान चेता हुनुहुन्छ।